Disclaimer. Any information provided in this video is just for informational purpose only and should not be considered as a substitute for advice from doctor or any health professionals. We strongly recommend to seek medical advice from doctor before practicing any procedure from this video. Mummy Nepal.
नयाँ आमाहरूको लागि अथवा मम्स एन्ड मम्स टु बीहरूको लागि आज उपयोगी भिडियो लिएर उपस्थित भएका छौँ। उपयुक्त स्तनपान गराउने तरिकाहरू के के हुन् त, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। स्वस्थ बच्चा र सुरक्षित मातृत्वको लागि मम्स नेपाल मम्मी नेपाललाई सब्सक्राइब गर्नुहोस् र नजिकैमा रहेको घन्टी दबाउनुहोस् र हाम्रो सबै अपडेटहरू अगाडि नै प्राप्त गर्नुहोस्। बच्चा जन्मेको 6 महिनासम्म आमाले दुध मात्र खुवाउनु पर्दछ। बिगौती दुध एकदमै महत्त्वपूर्ण हुन्छ। त्यस्तै गरी स्तनपान गराउँदा पनि हामीले धेरै कुरामा ध्यान दिनुपर्छ। उपयुक्त दुध चुसाइका सम्पर्क सम्बन्धी सङ्केतहरू के के छन् त, त्यस्तै गरी उपयुक्त दुध चुसाइका आसनहरू के के हुन् त, त्यस विषयमा आज हामी जानकारी गराउँदैछौँ। हरेक आमाले बच्चालाई स्तनपान गराउँदाखेरि बच्चा सी आकारमा समात्नुपर्छ। बच्चाको शरीर सिधा हुनुपर्छ। बच्चाको शरीर र मुख आमाको स्तनतिर फर्किएको हुनुपर्छ। बच्चा आमाको नजिकै राख्नुपर्दछ र आमाले बच्चाको सम्पूर्ण शरीरलाई थामेको हुनुपर्दछ। फोटोमा देखिए जस्तै आमाले बसेर स्तनपान गराउन सक्छिन्। बसेर स्तनपान गराउँदा आमाको र बच्चाको पेट एकअर्कातिर फर्किएको हुन्छ। त्यस्तै गरी अर्को तरिका रहेको छ कोल्टे परेर स्तनपान गराउने तरिका। यो तरिकामा विशेष गरी बच्चा जन्मिएपछि आमालाई स्तनपान गराउँदा एकदमै आराम हुन्छ। आमाको र बच्चाको अनुहार एकअर्कातिर फर्केर बसेको हुन्छ र सिजरियन सेक्सन पछि र नर्मल डेलिभरी पछि पनि यो तरिका एकदमै सजिलो हुन्छ। त्यस्तै अर्को छ पाखुरा मुनि राखेर स्तनपान गराउने तरिका। यो तरिका खास गरी अपरेसन गरी बच्चा निकालिएको अवस्थामा एकदमै उपयुक्त हुन्छ। त्यस्तै गरी दुधको मुन्टो दुखेको अवस्थामा पनि एकदम उपयोगी हुन्छ र जुम्ला बच्चाहरूका लागि स्तनपान गराउनु पर्दा पनि आमाले सजिलो गरी बच्चालाई आफ्नो पाखुरा मुनि राख्न सक्छिन्। त्यस्तै गरी बच्चाको शरीर आमाको छेउपट्टि हुन्छ र बच्चाको टाउको आमाको स्तनको तहमा हुन्छ। आमाले आफ्नो हात र अगाडिको पाखुराले बच्चाको टाउको र शरीरलाई अड्याउन सक्छिन्। बच्चाको लागि स्तनपानको धेरै महत्त्व हुन्छ। गाईको भैँसीको दुध बच्चाले राम्रोसँग पचाउन सक्दैन, त्यसैले आमाको दुध एकदमै महत्त्वपूर्ण हुन्छ। आमाको दुध बच्चाको लागि अमृत समान हो। यसले बच्चाको जीवन बचाउँछ। यसमा धेरै रोगहरूसँग लड्न सक्ने क्षमताहरू हुन्छ। त्यस्तै गरी बच्चाको उपयुक्त वृद्धि र विकास गर्नको लागि एकदमै महत्त्वपूर्ण छ र यसमा झाडा पखाला तथा श्वास प्रश्वास सम्बन्धी सङ्क्रमणहरू विरुद्ध लड्ने प्रतिरोधात्मक तत्त्वहरू रहेको हुन्छ। यो एकदमै सफा, सुरक्षित र तयारी अवस्थामा हुन्छ। आमाको दुधमा बच्चालाई आवश्यक पर्ने पर्याप्त पानी र खनिज तत्त्वहरू हुन्छन्। यसले गिजा र दाँतको विकास गर्न पनि सहयोग गर्दछ। त्यस्तै गरी आमासँग पटक पटक टाँसेर राख्ने गरेमा आमा र बच्चा बीचको सम्बन्ध पनि राम्रो हुन्छ र बच्चाको मानसिक, शारीरिक र सामाजिक विकासमा यसले एकदमै सहयोग पुर्याउँदछ। जनचेतनाको लागि mummy Nepal.
I never made it, but I know what it takes. I'm motivated by a mix.
Mummy Nepal, for healthy child and safe motherhood.